हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. This is me Suman. So म हजुरहरूकोमा आज फेरि पनि उपस्थित भइसकेको छु उही पुरानो विषय र उही नयाँ कन्टेन्टका साथ। सो आजको नयाँ कन्टेन्ट छ मेरो चाहिँ युट्युबबाट चाहिँ हजुरहरूले कसरी महिनामा लाखौँ कमाउन सक्नुहुन्छ भनेर। सो त्यसको लागि चाहिँ फर्स्ट अफ अल हजुरहरूले चाहिँ युट्युब एकाउन्टको चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ र सो त्यो क्रिएट गर्नको लागि चाहिँ हजुरहरूसँग गुगल एकाउन्ट हुनुपर्छ र सो गुगल एकाउन्ट भइसकेपछि हजुरले युट्युबमा लगइन गरिसकेपछि त्यो स्वत च्यानल हुन्छ र उहाँ तपाईँले चाहिँ आफ्नो अब च्यानलको नामहरू चाहिँ त्यहाँ युट्युबमा चाहिँ राख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै नामहरू राख्न सक्नुहुन्छ, आफ्नो इमेलहरू सबै, फोन नम्बरहरू सबै क्यारेट गरेर चाहिँ उहाँ राख्न सक्नुहुन्छ। सो त्यो राखिसकेपछि चाहिँ हजुरहरूले चाहिँ अनि सेकेन्ड स्टेप भनेको चाहिँ हजुरहरूले आफ्नो युट्युबमा चाहिँ आफ्नो फोटो राख्नुपर्छ, भिडियो राख्नुपर्छ र आफ्नो अब च्यानलको लागि क्रिएट गर्दै हुनुहुन्छ भने च्यानलको सिग्नलहरू राख्न सक्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ जुन भ्युवर्सहरूलाई हेर्दाखेरि चाहिँ नजिकै हजुरको आँखा हजुरको भिडियोमा चाहिँ आँखा गइहाल्छ। सो अनि त्यसलाई चाहिँ अब मेन भनेको चाहिँ कन्टेन्ट हुनुपर्छ। सो हजुरहरूले चाहिँ फर्स्ट अफ अल भनेको चाहिँ युट्युबमा लाइक भ्युज कमाउनको लागि चाहिँ कन्टेन्ट क्रिएट गर्नुपर्छ र हजुरहरूले कस्तो कन्टेन्ट बनाउँदैछु मैले युट्युबमा, कुन चाहिँ अनि लास्ट टाइममा चाहिँ कुन कन्टेन्टहरू चाहिँ युट्युबबाट चाहिँ ट्रेन्डिङमा गइरहेको छ भनेर चाहिँ त्यो पनि हजुरहरूले मध्यनजर गर्नुपर्छ। र नेक्स्ट स्टेप भनेको चाहिँ हजुरको भिडियो क्वालिटी चाहिँ A1 हुनुपर्छ। फर्स्ट अफ अल चाहिँ भिडियो क्वालिटी चाहिँ एकदम राम्रो हुनुपर्छ। भिडियो क्वालिटी राम्रो भएन भने चाहिँ हजुरको भ्युज राम्रो आउने सम्भावना कम हुन्छ। प्लस युट्युबले चाहिँ त्यही अनुसारको आफ्नो रेटिङ लाइनमा चाहिँ राख्दैन। सो त्यही आफ्नो रेटिङ लाइन राख्नको लागि चाहिँ हजुरहरूले चाहिँ मोस्ट अफ अल भिडियो चाहिँ एकदम क्रिएटिभ बनाउनुपर्छ, डाइनामिक बनाउनुपर्छ अनि प्लस एचडी क्वालिटीको भिडियो हुनुपर्छ। सो त्यो भिडियो क्वालिटी एचडी क्वालिटीको भइसकेपछि भिडियो हेर्ने भ्युवर्सहरूलाई पनि त्यो हजुरको भिडियो मन पर्न जान्छ, क्लियर हुन्छ, सबै कुरा प्रष्ट हुन्छ। सो त्यो हेर्ने भ्युवरलाई पनि मजा आउँछ र त्यो अनि त्यसपछि एक दुईजना भ्युवर्सले हेर्दै गएपछि युट्युबले हजुरको रेटिङ लाइन बढाउँदै जान्छ र रेटिङ लाइन बढाइसकेपछि हजुरहरूको म्याक्सिमम युट्युबको फ्रन्ट पेजमा जान्छ र त्यो फ्रन्ट पेजमा गइसकेपछि चाहिँ हजुरको अब नेक्स्ट भिडियोहरू चाहिँ बिस्तारै बिस्तारै भाइरल हुँदै जान्छ। सो अनि नेक्स्ट भनेको चाहिँ हजुरले युट्युब एकाउन्ट खोलिसक्नु भएको छ भने चाहिँ फर्स्ट अफ अल हजुरले चाहिँ 5-7वटा चाहिँ कन्टेन्ट चाहिँ पहिले नै क्रिएट गरेर राख्न सक्नुपर्छ र हजुरले 5-7वटा कन्टेन्ट क्रिएट गरेर राखिसकेपछि त्यो भिडियो युट्युबमा अपलोड गर्दाखेरि चाहिँ डेली वान टाइम चाहिँ हजुरले भिडियो युट्युबमा अपलोड गर्दाखेरि चाहिँ डेली सेम सेम टाइपको लाइक हुन्छ नि त। आज अब मैले how to earning to money to YouTube like यस्तै यस्तै टाइपको, प्लस हजुरहरूले भ्लगिङ गर्नुहुन्छ भने त्यही अनुसारको भ्लगिङहरू पनि राख्न सक्नुहुन्छ र यसले गर्दाखेरि हजुरको डेली डेली भ्यू र त्यो भिडियो राख्दाखेरि हजुरको सब्सक्राइबर पनि। सो युट्युबमा चाहिँ फर्स्ट अफ अल हामीले चाहिँ के गर्नुपर्दछ भन्दाखेरि चाहिँ हाम्रो भ्युज कमाउनको लागि चाहिँ म्याक्सिमम् हामीले चाहिँ थम्बनेलमा पनि महत्त्वपूर्ण ध्यान दिनुपर्छ। हाम्रो थम्बनेल राम्रो भयो भने पनि त्यसमा भ्यू एकदम राम्रो सम्भावना छ। सो मैले पनि म्याक्सिमम् टाइम चाहिँ थम्बनेल यसो त हचुवाभरकोमा राखिदिने गर्थेँ अनि त्यसमा चाहिँ मेरो खासै भ्युज आएन। अनि सो त्योले चाहिँ गर्दाखेरि चाहिँ मैले अलिकति थम्बनेललाई चाहिँ अलिकति म मोनिटाइज गरेर अलिकति महत्त्वपूर्ण भाग पार्ट सम्झेर मैले चाहिँ थम्बनेललाई चाहिँ अलिकति टाइम दिएर अलिकति राम्रो राम्रो थम्बनेल बनाउन थालेँ। सो त्यो थम्बनेल बनाइसकेपछि चाहिँ मेरो युट्युबमा चाहिँ एकदम ग्रो भइरहेको छ, भ्युजको नि ग्रो भइरहेको छ अनि प्लस अनि भ्युज ग्रो भइरहेछ, लाइक बढिरहेको छ, सब्सक्राइबर पनि बढिरहेको छ अनि मेरो वाच टाइम पनि त्यही अनुसारको बढिरहेको छ। सो अनि मैले चाहिँ महिनामा चाहिँ लाखौँ कमाउन सक्छु युट्युबबाट चाहिँ। सो अब म्याक्सिमम् युट्युबरहरूले चाहिँ आफ्नो पारिश्रमिक भन्दैनन्, सो म पनि त्यही अनुसारमा पर्छु। सो अहिलेसम्म चाहिँ मैले अर्निङ धेरै नै गरिसकेको छु युट्युबबाट। सो त्यो चाहिँ अहिले नखोलौँ, म नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई प्रश्न गर्न चाहन्छु। सो हजुरहरूले चाहिँ अब आफूले चाहिँ कसरी क्रिएट अर्न गर्न सक्नुहुन्छ युट्युबबाट भनेर चाहिँ त्यो चाहिँ म हजुरहरूलाई भिडियो देखाउँछु। सो हजुरहरूले चाहिँ भिडियोलाई पुरा हेर्नु होला। सो अनि लाइक गर्नुभएको छैन लाइक गर्नु होला, सेयर गर्नु होला। सो युट्युबमा चाहिँ अब अर्न गर्नलाई चाहिँ अब घरमै बसेर बिना एक रुपियाँ पनि लगानी हुँदैन। सो हजुरहरूले चाहिँ महत्त्वपूर्ण।
भिडियोहरू बनाउन सक्नुहुन्छ, भ्लगिङ गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। हजुरहरू शिक्षक हुनुहुन्छ भने त्यही अनुसार पढाएर पनि त्यो पनि गर्न सक्नुहुन्छ। हजुर कुकिङ गर्नुहुन्छ भने त्यो कुक गरेर पनि हजुरहरूले आफ्नो भिडियोहरू देखाउन सक्नुहुन्छ, त्यसबाट पनि अर्न गर्न सक्नुहुन्छ। युट्युबमा चाहिँ म्याक्सिमम् टाइम चाहिँ युट्युबले चाहिँ नयाँ नयाँ कन्टेन्ट खोजिरहेको हुन्छ र सो त्यो नयाँ नयाँ युट्युबले चाहिँ नयाँ नयाँ कन्टेन्ट खोजेको हुनाले चाहिँ हजुरले त्यही अनुसारको भिडियो राख्न सक्नुभयो भने चाहिँ युट्युबले हजुरको भिडियोलाई चाहिँ महत्त्वपूर्ण पार्ट सम्झेर अनि धेरै भ्युवर्सहरूसँग पुऱ्याइदिनलाई सहयोग गर्छ। सो त्यो पुऱ्याइदिइसकेपछि हाम्रो भिडियोमा यसै पनि वाच टाइम आउने भइहाल्यो, भ्युवर्स आउने भइहाल्यो, अनि वाच टाइम बढ्ने भइहाल्यो, सब्सक्राइबर बढ्ने भइहाल्यो। सो अनि हजुरहरूले चाहिँ कसरी कमाउन सक्नुहुन्छ पैसा चाहिँ भनेर भन्दाखेरि चाहिँ म्याक्सिमम् गुड गुड कन्टेन्टमा बनाउनु पर्यो भिडियो। सो अनि म हजुरहरूलाई नेक्स्ट भिडियोमा पनि म देखाउँछु हजुरहरूले चाहिँ युट्युबबाट कसरी पैसा निकाल्न सक्नुहुन्छ भनेर चाहिँ म नेक्स्ट भिडियोमा हजुरहरूलाई देखाउँछु। Thank you for watching my video. Don't forget like, share, subscribe.